गुड मर्निङ साथीहरू, नमस्ते दर्शन, welcome छ हजुरहरूलाई रोशन भ्लगमा। सदा चाहिँ आज पनि आइसकेँ हजुरको न्यू भिडियो लिएर आयो। सबैजना सन्चै हुन्छ र म पनि सन्चै स्वस्थ व्यस्तै रहेछु। मेरो आजको भिडियो बिहानदेखि स्टार्ट भइरहेको छ। मैले हजुरहरूले हिजो भनिरहेको थिएँ आज घरमा के छ त्यति छ। हातमा हेर्न चाहन्छ यही पिठो। बिहान 4 बजी उठेर घरको कामसाम सकेर अनि पिठो सिठो भिजाइसकेर अब पकाउनु बाँकी छ। साथीहरू काम यति व्यस्तता छ कुरो नभन्नु कि होइन, व्यस्त व्यस्त। अनि यति बेला चाहिँ म कराई खोज्नु जान छु, तपाईँको कराई खोज्नु जान छु साथी। एकदम भेट्यो, यही कराईमा हुन्छ होला सायद रोटी पकाउने। पिठो सिठो भिजाइसकेर आएँ, हातभरि पिठो लाग्यो। काम सकिने त 4 बजी उठ्यो कि आज 4 बजी उठेर काम सकेन यति बेलासम्म। लास्ट
उठाउ कि त उठा ल्याएको छु।
यतातिर आलु फोक्दै। हाई आमा, हाई हाई।
त्यो रोजगार ल्याउनुहुन्छ दुध किन जानु न त?
यतातिर आलु पोख्दै हुनुहुन्छ आमाले। बल्ल आउनुभयो तपाईँ? राम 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 राम। माइली बुहारी रे अलि छिटो आउनु छैन। यही हो, यही हो। हाई, आज के हो अरे?
माइली दिदीले भैँसी दुध
ढिलो हुन्न अरे आज म
अझ भएन भने माइली साप मारे आज माइली यस्तो मान्छे गराइ साप मारिकन माइलीलाई टोक्न लाग्थ्यो रे।
हजुर।
अनि कति कत्रो काम गरेर आउनु भएको छ तिमीलाई भन्ने सोचेँ।
चट्टै। कृष्णले आज राधाजीले बचाउनु भएछ त।
म यस्तो भैँसी उगार्न लाग्थेँ, टोक्न लाग्थ्यो, मैले गएर भत्ताभत मार्यो।
होला हुन त हाम्रो चाहिँ कराई टेकाइसक्यो हा पुरी पकाउनको लागि।
जस्तो जे गरे
बस्नु के पकाइ लाग्नु कस्तो हो?
गुइठा लिएर आउने भन्नुहुन्छ कि गुइठा
मेरो
भइयो त हामीले
राम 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 राम।
बिहान यहाँ लिपस्टिक सिपस्टिक हेर।
हाम्रो भने केही भएको छैन अझै साथीहरू। के गर्नु फेरि भन्नुहोस् त, त्यो पानी खाइकन त्यो गिलास त्यहाँ राख्ने हो? जुरा हालेपछि मात्रै हुन्छ? फोहोर बनाउने चप्पलसँग भित्र जाने हुनुहुन्छ। काँक्रा खाना माछा त्यहाँले एक नम्बर पाक्दैछ। तितो छ। खिर हेरौँ न, खिर देखाउनु त, खोल्नुहोस् त, खोल्नुहोस् त,
देखान्न।
फेरि गर्नुहोस् त।
चोखै लाग्नुहुन्छ।
एक नम्बरको पापी मान्छे। ल है साथीहरू, आजको हाम्रो भान्सा, भान्से कुक, कुक सिक्ने मान्छे, कुक। तपाईँ कुक सिक्नु भयो अरे? ए बाबु सुन्नु त, तपाईँले कुक सिक्नु भयो अरे त, तर तपाईँको कुकमाथि माइलामाको विश्वास छैन अरे। तपाईँ चर्को के तरकारी पकाउँछ अरे तपाईँले हो? हाम्रो माइलामाले त्यही भन्नुहुन्छ हो माइलामा?
तपाईँको सब्सक्राइबै छैन के को?
कस्तो भन्नुभयो फेरि? मैले बिचमा छाडेर पो हो त, बिचमा नछाडे भए त हुन्थ्यो त। ठ्याक्कै तपाईँ आउँदाखेरि 1-2 हप्ता भएको थियो क्या मैले छाडेको।
छाड्नु मागिसकेपछि भिडियो बनाउने नि।
छुट्याएको थिएँ कि छाडे नछाडे भए त यतिखेरसम्म हुन्थ्यो होला। बिचमा मैले भिडियो बनाउँदा छाडेँ क्या साथीहरू। अब आजको भान्सा अरू काम त सक्यो, अब दाल अनि पछि तरकारी पकाउनु छ। हाम्रो कुक यता हुनुहुन्छ, कुकले पकाउँदै। पकाउनुहोस् पकाउनुहोस्।
कुक कुक
कुक के कुक। अनि पछि खिर हेरौँ है, खिर तर गिलो भएन कि नि? साह्रो भएन, साह्रो भएन। लौ लौ,
दुनु दुनु।
अर्ग्यानिक कुक यता आउनुहुन्छ।
अर्ग्यानिक।
ल लौ लौ, त्यसको पातो बुवा यो।
यो मलेसियाको मसला आयो बन्नु गएन।
ए
पनि हाल्छन् के?
ल ल ल, हुन्छ के अरे आज मिठो बेसार हुन्छ, बेसार राखेको छ पहिल्यै।
राखेको छौ?
राखेको छ। पकाउनुहोस् पकाउनुहोस्, दुईवटा मान्छे हुनुहुन्छ आज चाहिँ। ला गजब भयो।
पानी पानी पानी।
अरे के अरे मासु जस्तै मानेर औँला टोकिन्छ के अरे बुवा?
टोकिन्छ अलिकति, त्यो छैन सब्जी मसला छैन त्यसमा हालिदिन्छु।
सब्जी मसला खै ल्याउनु भएन यसो।
देखाम।
उता भुट्ला मासु खै। भित्र हाम्रो पूजा हुँदैछ, त्यतिको म देखाउँछु तपाईँहरूलाई। भिडियो बनाइदिनु लाग्छु के दे.
थोरै रुपियाँ राख्नु, त्यो चाहिँ अलिकति राख्नु, भुरेसी गर्ने अब टिका टालो गर्ने त्यो उता राख्नु हो, त्यति राख्यो हुन्छ कि अहिले
यता भित्र आउँदैछौँ पूजा।
हजुर, नपुगे थप्नु पर्यो, भित्र राख्नु फेरि त्यो सक्नै पर्छ।
पछि थप्नु गरौँ। ल जल ल्याएर उचाल्नु, जल ल्याएर उचाल्नुहोस् त्यसलाई।
त्यो मैले एकैमा टिका टाला गर्नु
हो, टिका टालो गर्ने पैसा हो यो, उचाल।
जलका पाती पाती पाती
हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। ल तल तलबाट हो, हो त्यो हरि ओम तत्सत्, हरि ओम तत्सत्, विष्णु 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 विष्णु।
तल भुइँमा राख्नु।
यहाँ चाहिँ सबले छोयो हुन्छ क्या। हरि ओम तत्सत्, हरि ओम तत्सत्, विष्णु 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 विष्णु।
हौ सबले।
श्रीमद् भागवत महापुरुष विष्णु राज्ञा प्रबन्ध सिद्धिकार्य पुरन्तित्य प्रादेशी स्वत बाराकल्पे वैमन्तर जते तथा कलियुगे प्रथम चरणे जम्बुद्वीपे भारत खण्डे भारत वर्षे आर्यावर्त नेपाल देशे घोराई उपमहानगरपालिकायां पोखरा ग्रामे समिशानां मध्ये सिद्धार्थ नाम संवत्सरे श्री सूर्य पूर्व दक्षिणायणे वर्षा ऋतु श्रावण मासे शुक्ल पक्षे रविवार श्रावणायाम तृतीयां शुभ राजम श्राद्धम तर्पिता। मैले श्राद्ध गरेको कारणले मेरा पितृहरू सबै स्वर्गमा सुखपूर्वक रहन् भन्नु। हे पितृ हो, बोलाउँदाखेरि आउनुभयो, फेरि उतै गएर पनि बोलायो भने आउनु होला।
हे पितृ बोलाउँदाखेरि आउनु हो, अब उतैतिर
आउँदै गएर ल औँठी निकाल, जलमा यस्तो जोग यसो भन्नु।
फेरि बोलाएर आउनु।
काये भन्न कायेन वाचा मन्सिन्दिरावा, यसो घुमाउनु क्या।
के गर्ने
कायेन वाचा मन्सिन्दिरावा बुद्ध्यातुनावा प्रतिके स्वावा करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पये।
सक्यो अब केही छैन बाँकी।
केही छैन, सब काम खतम।
सकिन्छ चाँडै,
आउला अब।
छिटो सक्यो माने म त।
यो अरू जस्तो होइन, यो तिथि
यो अलिपछिको सोह्र श्राद्धमा अलिक ढिलो हुन्छ।
ए हजुर,
यो श्राद्ध तिथि श्राद्धमा पौने घन्टादेखि 1 घन्टा
ए
यो गोदान गरे पैसा थप्ने हो अहिले।
भुरेसी गरे
भुर्सी गरे नै त्यहाँमा थप्नु पर्यो,
के अरे भुल्टी गरे
त्यो बचाउन मिलेन, थप्न मिल्यो। त्यो धेरै भइगयो बचाएर राखौँ भनेर भन्नु चाहिँ पाइएन।
पछाडि थपे पनि निकाल्न पाइन्न के?
होइन, थप्दै निकाल्दै गर्ने
पाइन्न। भुर्सी गरेर सक्यो मेरो यहाँ चाहिँ
यो त यसमा यसले पुग्न होला र अहिले टिका लगाउने होला।
होइन, पुग्यो त निकाल्दै यो सहित दिँदै गर्ने हो कि यसलाई बचाउनु भएन।
त्यो भित्र राख्ने होइन क्या।
यसलाई बचाउनु भएन। यो त हाल्दैनन्। अब यो बाहुन।
अहिले चाहिँ म यति बेला भिडियो लिँदैछु। अघिकोमा गन्जा गोलमा भिडियो लिएन होइन, काम हुन्छ के हुन्छ, अनि त्यही भएर मैले भिडियो लिन पाइनँ त्यति बेला।
चौचौ 10को 10को 10को
के बैठक बसेको छ?
आफ्नो आफ्नो पैसा आफै समाताउनु।
जसबाट खाने भइरह।
माइजू, मेरो पैसा दिनु।
तरकारी खाने?
पैसा मेरो
छिर्दिनुहोस् भान्जीको पैसा।
माइजू, दिनु दिनु पैसा दिनु।
सबै दुइटी रोइदिनुहोस्, रोइदिनु, बेसरी रोइदिनुहोस्, रोइदिनुहोस् त, रोइदिनुहोस्,
दिदीको पैसा दिनु।
10 खाने खान त पैसा तेरो तर खाटमा हालिदिउँ।
नचलाउनुहोस् क्या। होइन हुन्छ नि, अब पर पाहुनाहरू घरमा आउनुभएको थियो, अनि गन्ज गोल्ड साथीहरू, अनि कहाँ भिडियो ल्याउँ कि काम गर्नु कि, अनि यस्तै मोबाइल समात्दै काम गर्दै पनि त अब मिल्दैन त एउटा हातले, अनि त्यही भएर भिडियो सिडियो खासै बनाउने भएन। आफूले भ्याए जति सके जति अलिअलि सानो सानो क्लिप ल्याएको छु। अब त्यति साह्रो सम्पूर्ण सोचे जस्तो के सोचेको थिएँ के भयो भने जस्तै भयो साथी, के गर्नु। घाँस काट्न जान लाग्छु, अनि त्यो भएर भिडियो लिँदै आएको छु, घाँस काट्न जान लाग्यो। कहाँ गर्नु साथी हुन्छ नि, अब काम गर्दा गर्दा थकाइ लागेर एकछिन त एकछिन सुतेर अनि उठेर सुतिसकेँ। सुतेर उठेपछि अनि म घाँस काट्न जान लाग्छु। अहिले चाहिँ यो बनाउँदै आएको छु म। कोसँग फोन गर्छस् तैँले? मकैबारीमा फोन गर्ने अरे। यस्ता सासु छन् साथीहरू, कहिले कहिले अक्कल जुक्कल टिक्क पारिहालौँ भने पनि रङ नम्बर पऱ्यो भन्न भने पनि डर छ हौ मलाई त। जाऊँ है त्यहाँभित्र सासु छन्। कस्तो धौ भएको छ आन्टी आज त माइलामा, कस्तो धौ भएको छ आन्टी।
घाँस त हेर, हाम्रो बारीमा दम दम बाख्लै बाख्रो घाँस थियो, सब ढलेर यार घाँसै टुप्पो टुप्पो
कहाँ बोल्नुहुन्छ त्यहाँ, कहाँ जानुभयो?
पल्लोपट्टि। अहिले कता कता चोरेर बोली नि त।
कहाँसम्मको चौरानी हुन्छ नाच त्यहाँ,
ओहो, घाँस मकै बारीमा मकै दरबारमा के देखाउनु ल्याएको छु त सटक।
अचम्म छ। तपाईँ नाच्नुहुन्छ कि? अँ अँ
चट
चट चट चट चट मकैबारी दराम दराम भन्न फेरि दराम दराम हरियो काँक्रो कराम कराम।
मकैबारी दर्याम दर्याम हरियो काँक्रा कर्याम
हरियो काँक्रो त छैन, हरियो मकैको कोसा।
हरियो काँक्रा छ तल, कस्तो जमा छ हरियो काँक्रो, साँच्चै हो।
तपाईँहरूको
एउटा बुटो छ, दमार छ, फलेको छैन र।
ए पछि फल्ला। गयो घाँस काट्न आउँछ।
छिटो फोन गरेर तुरन्त घाँस ल्याउन आउनुहोस् भन्।
नम्बर छैन बाबुको मसँग।
उसमा फोन के?
ए, नेट कहाँ छ त यहाँ? बोरी फलिसकेछ।
मकैका कोठा देखा त, तिनवटा चारवटा फलेको छ देखाएर हाल्दै।
बोरी कति धेरै फल्यो फेरि बोरी हेर्नुहोस् यहाँ।
हालेका हेर, नौवटा कोठासम्म मकै हालेका।
एउटै बोरी फल्यो। हजुर
नौवटा कोठासम्म मकै हालेका के, नौवटा फले होला त साँच्चै। हाम्रो पनि कोही तिनवटा चारवटा फाला गएको छ, तिमी हाल्दैन।
कहाँ छ?
हेरेर के।
ए बोरी हेर्नुहोस् कि बोरी फल्न स्टार्ट भइसक्यो नि त।
हालेका।
अब मकै पोल्ने हरियो बोरी तिज लाग्न आइसक्यो, साउन लागिसक्यो, साउनको 11 गइसक्यो। अब तिज पनि आउँदैछ नजिक नजिक बिस्तारै बिस्तारै। अनि बोरी फल्न स्टार्ट भइसकेछ माइलामाको बारीमा। हाम्रो बारीमा जम्मै किन हो, जम्मै ढिलो हुन्छ बोरी,
ए कठरी
जम्मै ढिलो फले हुन्छ क्या। ए यहाँ पनि रहेछ त बोरी। बोरीले झन्डै टोकेल्ने थियो माइली आमालाई।
माथिपट्टि कस्ता फलेका म त पानी आउँछ कि भनेर माथि छोरी आएर भेट्दैन म।
हामी त फलेको छैन नि आमा अझै। साथीहरू बोरीको ताल तालमा कुराको ताल तालमा मैले हँसे कहाँ राखेँ थाहा देखेँ। बिचराको आश लाग्दो रहेछ, सुन भेटिन्छ कि भन्ने आश लाग्छ होला नि माइलामा।
भेटिन्छ कि भनेर आश लाग्छ।
हाँसे मात्रै हो र हाँसेसहित मैले यहाँ के के छाडेर गएको थिएँ। सानो तिनो भए पनि यो मेरो सम्पत्ति हो र गान्ठे।
गठरी
यो सम्पत्तिले त कहाँ छाड्नु हौ।
गठरी
केटी मान्छे केटा मान्छेको त थाहा भएन, तर केटी मान्छेको कभर भनेकै त्यो हो कि मोबाइलको कभर के अरे एउटा पर्स जस्तै।
बाबाले बोलाइदिन्छ त, घाँस ल्याउनु जाने अरे भन्छ।
को कसको हो त्यहाँ कमेन्ट गर्नु होला त, यसरी पैसा राख्ने भएको छ आज होइन। अब बाहिरमा भिडियो बनाउँदै गएको थिएँ, अब कहाँ मोबाइल तेर्साउने हुन्छ त होइन। घाँस काटु कि हात त्यसरी मोबाइल तेर्साएको अनि देखाउने भएन, सरी। काम गरेर आएको मैले भिडियो देखाउन पाएन पुरै फुल भिडियोहरू होइन। अहिले चाहिँ म यहाँ फुलबारीमा आएको छु आँप खोज्नको लागि।
ओए ची भाउजू, यो हाम्रो हलाउनु पायो भने कि हेर्नु उहाँहरूले खै सकेर खाइदिएछ चराले।
आँप खोज्न आएको, आँपै झरे होइन। के राम्रो झार न।
बुढोले पटा सकेन त।
फुलबारीमा अमरै खोज्न आएको त अम्रै छैन न त।
अब सकिने बेला अब मिठो हुन्छ यहाँ सकिने बेला।
यो मिठो छ कि यो कस्तो मिठो छ। मिठो भयो नि के हुन्छ, झरेकै रहेनछ साथीहरू।
दिन त सानो संसार छोडेर तिम्रो गर।
कसरी
भिडियो गराइदिनु।
अम्रै खान आएको त रहेनछ, के गर्नु अब। हजुरबा हुनुहुन्छ कि फेरि अस्ति न त हजुरबा चाहिँ के अरे अम्रै झारेर चोरेर खायौँ। अहिले त हजुरबा घरमै हुनुहुन्छ अनि न झार्न मिल्छ न चोर्न मिल्छ।
पन्छी।
बुढाउले थाहा भइहाल्नुहुन्छ बुढाउले। त्यही पनि हल्लाउँ न डिङ्गालाई त्यहाँ भित्र जान्नु होला कि भित्र जान्नु छ होला।
मम्मी
झार झार छिटो झार। हाम्रो रुख चर्न हजुरबा घरमा भए बेला सजिलो उपाय झार्ने हामीलाई।
हे भगवान्, त्यसरी हल्लान त्यहाँनिर हल्लाइरहेको
होइन भर्खर दाइले हल्लाएर
छैन होला आन्टी, त्यस्तो आज छैन नसिब। ल झऱ्यो है, झऱ्यो झऱ्यो, एउटा झऱ्यो, अब एउटा झऱ्यो भइजान्थ्यो। त्यो कस्तो रे सिर्जना, कस्तो रे? अलि बुढौ बाजेलाई देख्नुपर्छ अहिले हुन्छ,
पुरै रुख हल्लिएको अङ्गाइ हल्लिनु।
घिन्ताङ घिन्ताङ हुन्छ अहिले। अहिले अम्रै हजुरबाले देख्नुभयो भने त्यस्तै टङ्गी टङ्गी हल्लाएको, त्यस्तै टङ्गी टङ्गी हल्लाएको छ हजुरबाले चाड्छ अहिले, खेद्दैन हामीहरूलाई। अँ अब त्यहाँ छ, झऱ्यो है, छैन होला सायद, झऱ्यो झऱ्यो।
एउटा
झार त अरू पनि झर्छ कि अम्रै। अम्रै अब सकिने टाइम होला होइन साथीहरू। अब लोभ लाग्छ कि अब सकिँदाखेरि पो मन त्यो लाग्छ, मन लाग्छ भने नि खान मन लाग्छ क्या अम्रै। खै छैन होला आज तिथिको दिन अनि सबै पर पाहुनाहरूले झारेर लगे जस्तो छ, छैन होला।
झरिया नि त्यो यसरी। त्यतातिर हल्ला जस्तो मान्थेँ म त, लुइँ लुइँ अघि न। खै त कसले हल्ला हल्ला जस्तो मान्थेँ। हल्ला आयो कि त्यो आँगो हल्ला जस्तो मान्थेँ अघि न मैले। के भन्छ नि त त्यहाँ अघि न खाना पाउँदाखेरि दिउँसो। भइजान्छ आऊ, यति भयो त होइन, कति खाइन्थ्यो र। भोलि खाउँला अब। अब भोलि त यस्तो हल्ला खा मुस्किल छ साथीहरूलाई। हामी त खाइ कस्तो एक्लै खाइन्थ्यो कहाँ थिए। बुद्रुङ कपाल लगाएर।
यस्तरी भनिने आथे।
आउँदैन अब सँगै काटेर खानमा त्यो भने बाटो हेरिरहेको छु एकदम गोरी गोरी खाइदिनु देखिन् कस्तो आफूले ठुलो खायो नि मलाई फिस्टी दिए।
तिमी ठुलो खाने जस्तो मलाई बोकेर लैजाऊ, ठुलो खाने भए मलाई बोक्ने वर्ग छ कि नै ठुलो खाने।
जस्तो चारवटी।
टिपेर फालिदिन्छु मैले त मान्छे।
हो फेरि यस्तो मिठो अमराइ छ कि धेरै मोलो पनि छैन कि फेरि नि अमराइ, अरू अमराइ जस्तो त्यति साह्रो मिठो पनि के अरे मिठो छैन, त्यति साह्रो मोलो पनि छैन फेरि। मिठो छ, के गर्नु।
यसको जस्तो महत्त्व अर्को लाग्दैन।
सासु गरेर देख्नुभयो, देख्नुभयो एउटा प्लास्टिकको पत्ता राम्रो।
खुर्सानी हाल्छ यो खुर्सानी भएको नखाना। कोया ए जाली खुर्सानी भएको नखाना।
जाऊ कि अर्को प्लास्टिक खोजेर आऊ, जाऊ जाऊ कि अर्को प्लास्टिक खोज।
कोया खुर्सानी भएको नखाना त अर्को खोज्छ। खुर्सानी भएको खोज्छ।
किन यस्तो गर्छौ र?
छिटो जा अहिले नउठा त यो जा खुर्सानी उठा। अर्को पोलिथिन खोजिदिन्छु भन्दाखेरि कोया लिएर।
छ पर्छु म। उसले लड्या प्लास्टिकको पत्ता अचम्म गर्छन् बा, प्लास्टिकको पत्ता लड्छन् त यिनीहरू। अनि त्यो प्लास्टिक फेरि खुर्सानी खनाइदिकन अर्को प्लास्टिक लिएर आएको छु। यस्ता छन् हरिबिजोक हाम्रो बस्ने सन्तानमा। प्लास्टिक लगेर कागती टिप्न जान्ला त्यो अगाडि। म त करेन्ट खाने पनि सादा। तर
पहिला खाने अनि काम
के छैन, खुर्सानी हालौँला अनि कागती हालौँला खाउँला के।
घर लगेर खाने
अँ
अनि फेरि पुग्दैन यति अनि केटा झ्याउ झ्याउ
माइला मार खायो त कि तिमीले?
के हो यिनीहरूलाई सासै राखेर बिग्रियो अनि के हो?
कस्तो जाति बिति हो। हामी कागती टिप्न आएको मान्छे नै पछाडि हेर्नुहोस् चाउचाउ खाएर गम गम। सकिन्न, यिनीसँग सकिन्न। यस्तो झुम छ फेरि जाने बाटो, सर्पले टोक्ला भने यस्तो डर।
खानु पनि त पऱ्यो केटा।
ओ my God, यस्तोमा कागती कसरी खोज्ने हो हामीले? राम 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 राम, कागती त कति राम्रो फलेको लटरम।
अघि झिम्ली पो त तिम्रो बाजे झिम्ली छ नि त ऊ जुई पुई बस्यान्
जुई बस्यान। यतै कतैमा पनि टोइलेट थियो, कागती बुटा रहेछ। कहाँ गयौ त? कसरी खोज्ने यस्तोमा कागती? दे दौड्यौ भन्थ्यौ त,
टाढा रहेछ।
खायो मलाई भन्थ्यौ त।
पाठे घर खस्ला फत्त पनि
कस्तो रहेछ देखायो, थाहा भयो किन?